आर्थिक स्थितिमा आइरहेका अप्ठ्यारोलाई पुरा गर्ने हिसाबले, यहाँ भइरहेका असमानताहरूलाई समाधान गर्ने हिसाबले, या हाम्रा पछौटेपनहरू जे जे क्षेत्रमा छन् तिनीहरूलाई विकास गर्ने हिसाबले, हाम्रा ऐतिहासिक र महत्त्वपूर्ण चिजहरू जे हामीले बुझिरहेका छैनौँ या गुमिरहेका छन् तिनीहरूलाई रक्षा गर्ने वा तिनीहरूलाई प्रवर्धन गर्ने हिसाबले यस्ता सहयोगहरूलाई कसरी उपयोग गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय आवश्यकताको हिसाबले हाम्रो वस्तुगत स्थितिकै आधारमा जानुपर्छ। यहाँ एउटा चर्चामा आएको विषय हाम्रो आवश्यकतालाई पूर्ति गर्न यो गरिरहेका छौँ कि ग्लोबल कन्टेक्स्टमा विभिन्न शक्ति राष्ट्रहरू, तिनीहरूबाट निर्मित संस्थाहरू, खास गरिकन वित्तीय सङ्घ संस्थाहरू मार्फत भइरहेका लगानीहरू र आइएनजिओहरूले गरिरहेका एक्टिभिटीहरू यिनीहरूका उद्देश्यको आधारमा गरिरहेका छौँ। मलाई लाग्छ अलिक एनालाइसिस यस दिशामा पनि हुनु जरुरी छ, जुन कुरा छोटो समयमा र एउटा लेखमा मात्रै सम्भव भएन। अब यो एउटा सानो छलफलमा उठेको कुरा र छलफल गर्न सकिने कुरा के छ भने राजस्वमा त्यसलाई ल्याएर अथवा यहाँको बजेटमा राखेर काम गर्ने कुरा सही कि त्यसलाई प्रयोग गरेर परिणाम निकाल्ने कुरा सही, यो पनि मलाई लाग्छ अझै छलफलको विषय हुनु जरुरी छ। किनभने दुईटै कुराका राम्रा त छन् नै, नराम्रा पनि खतरनाक खालका छन्। किनभने अहिले एउटा ट्रेन्ड के बढिरहेको छ भने विदेशी सङ्घ संस्थाहरूका उद्देश्य पुरा गर्नको लागि कसरी छिटो त्यसलाई खर्च गर्न सकिन्छ त्यो ढङ्गबाट गइरहेछ, तर त्यो हाम्रो आवश्यकता हो कि होइन यसको बारेमा एनालाइसिस गर्ने र त्यसलाई सिस्टममा ल्याउने कुराहरूलाई कसरी गर्नुपर्छ वा यसको महत्त्व के छ भन्ने बारेमा धेरै बहस छलफल नै हुँदैन। त्यसैले वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नको लागि आम जनताको पहुँचमा यी कुराहरू पुग्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यो पहुँचमा पुर्याउने तरिकाहरू के हो भन्दा संसद हो र जनताहरूबाट छानिएर गएका सांसदहरू हुन्। आज देशमा भइरहेको आर्थिक उन्नतिलाई अथवा देशको विकास गर्नलाई वैदेशिक सङ्घ संस्थाहरू मार्फत, राष्ट्रहरू मार्फत, कार्यक्रमहरू मार्फत आइरहेका सहयोगहरूलाई सरकार मार्फत संसदमा पेश गर्ने र संसदहरूले त्यसको प्रयोग कहाँ कुन कुन क्षेत्रमा कसरी गर्नुपर्छ भन्ने बजेट वा नीति अन्तर्गत छलफलहरू गरिसकेपछि त्यो कार्यान्वयनमा कसरी गइरहेको छ मोनिटरिङ गर्ने कुराहरूमा चाहिँ संसद प्रभावकारी हुनुपर्छ। त्यो हाम्रो अहिलेको प्रणाली अन्तर्गत हाम्रा संसदीय समितिहरू नै यसको मोनिटरिङ गर्ने मुख्य साधनहरू हुन् र उनीहरूले हरेक ठाउँमा त्यो कसरी प्रयोग भयो, कुन समयमा आयो, समयभन्दा ढिलो किन आउन पर्यो, समयभित्रै ल्याएर प्रयोग गर्न किन सकिएन, यी कुराहरूको बारेमा संसदीय समितिहरू प्रभावकारी ढङ्गबाट यसको मोनिटरिङ गर्ने भूमिकामा रहन पुगे भने उनीहरू मार्फत जनताको बिचमा ती कुराहरू पुग्न सक्छन् र जनताको बिचमा जानकारीहरू पुगिसकेपछि प्राप्त भएका सहयोगहरू चाहे त्यो केन्द्रीय लेभलमा होस्, चाहे प्रादेशिक लेभलमा होस्, चाहे स्थानीय लेभलमा होस्, यो वा त्यो सेक्टरमा होस्, त्यसको सदुपयोग त्यसको जानकारी भइसकेपछि मात्रै त्यो चेतनाबाट हुन्छ र ट्रान्सपरेन्सी पनि त्यसको हिसाबबाट हुनसक्छ र निजी हितमा प्रयोग गर्न खोजिएका कुराहरू पनि त्यहाँबाट देख्न पुगिन्छ र कुन तात्कालिक आवश्यकता हो र कुन दीर्घकालीन हो भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। र यहाँ सन्दर्भले केही केही उदाहरणहरू उठे पनि अब हामीले के भने एयरपोर्ट बनाउने कुराहरूमा उपलब्धि गरेका छौँ, तर त्यसलाई प्रयोग गर्ने कुराहरूमा हाम्रो छलफल र ध्यानहरू गइरहेको छैन। यस्तै गरी आइरहेका सहयोगहरू, आएको सहयोगलाई समयभित्र खर्च गरियो भने फेरि अर्को साल यो सहयोगहरू काटिदिन सक्छ, घटाउन सक्छ भनेर खर्च गर्न कोसिस गरेका छौँ, तर परिणाम कसरी आउँछ यसको बारेमा जानकारी कहाँबाट हुने? यो पब्लिकली जानको लागि मुख्य गरिकन संसदीय समितिहरू मार्फत अथवा हाम्रो विधायकी संस्था नै यसप्रति जिम्मेदार हुनुपर्छ र त्यो कार्यान्वयन गर्ने कार्यकारी संस्था सरकारका विभिन्न निकायहरू, अङ्गहरूलाई उसले ठिक ढङ्गबाट हेर्न सक्यो भने कार्यान्वयनमा लान उसले मद्दत पुर्याउँछ र कार्यान्वयनले ल्याएका परिणामको आधारबाट कुन क्षेत्रमा हामीले सहयोगलाई प्रोत्साहित गर्ने हो, कुन क्षेत्रमा सहयोगलाई निरुत्साहित गर्ने हो र सहयोगलाई कसरी प्रयोग गर्ने हो भन्ने कुरामा जानुपर्छ।